नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड प्रथम वर्षमा नेपाली कथा र उपन्यास विषय पढ्ने विद्यार्थीहरूको लागि यो फाइदामूलक भिडियो लिएर आएका छौँ। नेपाली कथा र उपन्यास बिएड प्रथम वर्षमा मेजर नेपाली 416 कोड र माइनर नेपाली 418 कोड भएका विद्यार्थीहरूले परीक्षा दिनुपर्ने हुन्छ। फाइनल इक्जाम अब आइसकेको छ। परीक्षा फारम भर्ने अन्तिम म्याद भइसकेको र अब रुटिन कुनै पनि बेलामा प्रकाशन हुने बेलामा हामीले यो फाइनल इक्जाममा सोध्ने सम्पूर्ण प्रश्न र उत्तर सम्बन्धी भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा कथा र उपन्यासको पहिलो एकाइ कथाको सैद्धान्तिक खण्ड र विकासक्रमबाट के कस्ता प्रश्नहरू सोध्छ अनि उत्तर कसरी लेख्ने सोको जानकारी लिएर आएका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। एकाइ 1 मा कथा सिद्धान्त र नेपाली कथाको विकासक्रम भन्ने रहेको छ। हामीले के कस्ता प्रश्नहरू सोधिन्छ भनेर योभन्दा अगाडिको भिडियोमा पनि प्रसारण गरेका थियौँ, सो भिडियो पनि हेर्नुहोला। र एकाइ 1बाट सोध्न सक्ने प्रश्न र यसको उत्तर लेख्ने तरिका यस प्रकार छ। कथाको परिभाषा दिई त्यसको आधारमा निबन्ध र कथाको तुलना गर्नुहोस् भन्ने छ। अब यसको उत्तर यसरी लेख्नुहोला। सामान्य भाषामा भन्नुपर्दा गद्यमा लेखिने सानो आख्यानलाई कथा भनिन्छ। कथाका सम्बन्धमा स्पष्ट हुनका लागि विभिन्न परिभाषाहरूको सहायता लिनुपर्ने हुन्छ। कथाको परिभाषाको सम्बन्धमा विद्वानहरूको आफ्नै धारणाहरू रहेको देखिन्छ। पूर्वीय तथा पाश्चात्य विद्वानहरूले विभिन्न तरिकाले कथाको परिभाषा गरेको पाइन्छ। कथाको सम्बन्धमा केही परिभाषाहरू यहाँ प्रस्तुत गरिएको छ। सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै कथा हो, महाभारत। कथा छोटो किस्सा वा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ। यो एउटा सानो संसार हो र महान संसार हो, महाकवि देवकोटा। कथा भनेको मनुष्य जीवनको गति र अनुभूतिको सशक्त र उज्यालो पक्षको आस्थापूर्ण उद्घाटन हो, म्याक्सिम गोर्की। सत्य घटनामा आधारित आख्यान नै कथा हो, भामह। वास्तवमा कथाको परिभाषा जसरी गरिए पनि मानव सभ्यताको विकास सँगसँगै कथाको जन्म भएको मानिन्छ। समग्रमा संक्षिप्त जीवन जगतसँग सम्बद्ध र मार्मिक विषयमा रचिएको एकै बसाइमा पढिसकिने कौतूहलमय पाठकको मनमा चिरस्थायी प्रभाव पार्न सक्ने विवरणात्मक, वर्णनात्मक तथा व्याख्यात्मक शैलीमा रचिएको गद्यात्मक विधा नै कथा हो। कथा कुनै पनि निश्चित संरचनामा आबद्ध कल्पनात्मक र संक्षिप्त आख्यानात्मक गद्य रूप हो। यसमा समाजमा स्थापित मूल्य मान्यताका साथै युग अनुसारको मूल्य मान्यता प्रकट हुन्छ। कथा र निबन्धका बीच केही समानता र केही असमानताहरू रहेका छन्, जसलाई यसरी प्रष्ट पार्न सकिन्छ। कथाको वस्तुत्व कथा कथन हो भने निबन्धको वस्तुत्व दृष्टिकोण हो। कथामा वर्णनात्मक र विवरणात्मक शैलीको प्रयोग हुन्छ भने निबन्धमा विश्लेषणात्मक शैलीको प्रयोग हुन्छ। कथामा मुख्यतः उत्तम पुरुष र अन्य दृष्टिबिन्दु प्रयोग हुन्छ भने निबन्धमा उत्तम पुरुष दृष्टिबिन्दु प्रयोग हुन्छ। कथा घटना र प्रसङ्गसँग सम्बन्धित हुन्छ भने निबन्ध दृष्टिकोणसँग सम्बन्धित हुन्छ। उपर्युक्त असमानता बाहेक यी दुवैमा समानता रहेको पाइन्छ। यी दुवै विधाहरूमा गद्य भाषाको प्रयोग गरिन्छ। दुवैको आकार प्राय लघु देखिन्छ। दुवैको गठन स्थूल हुन्छ। यी दुवै श्रव्य विधा हुन्। आधुनिक कथाको जन्ममा लोककथा र निबन्धको महत्त्वपूर्ण योगदान रहेको छ। यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कथाका कुनै दुई संरचनात्मक तत्त्वहरूको परिचय दिनुहोस् अथवा कथाको स्वरूप निर्धारण गर्नुहोस्। यो चाहिँ 2074, 2073 र 76 सालमा सोधिएको प्रश्न हो। यसको उत्तर यसरी लेख्नुहोला। कथ धातुमा अप्रत्यय लागेर कथ बनेपछि त्यसमा आ प्रत्यय लागेर कथा बन्दछ। आधुनिक कथाको पृष्ठभूमिका रूपमा लोककथा र दन्ते कथालाई लिनुपर्दछ। वास्तवमा जीवन जगतमा घटेका, घट्न सक्ने र यस सम्बन्धमा कल्पना गरिएका घटनाहरूको गद्यमय संक्षिप्त अभिव्यक्ति नै कथा हो। यसमा जीवन जगत र समाजको चित्रण गरिएको हुन्छ। कथाको इतिहास मानव सभ्यताको इतिहास जत्तिकै पुरानो छ। यसको वास्तविक स्वरूप भने 19औं शताब्दीमा मात्र प्राप्त भएको मानिन्छ।
आधुनिक कथाका जन्मदाता एडगर एलेन पो हुन्। उनले सन् 1842मा सर्वप्रथम कथाको स्वरूप सम्बन्धी चर्चा गरेका थिए। साहित्यका प्रमुख चार विधा कविता, नाटक, निबन्ध र आख्यान मध्ये कथा आख्यान अन्तर्गत पर्दछ। यसले निबन्धबाट वैचारिकता, कविताबाट भावनात्मकता, नाटकबाट नाटकीयपन ग्रहण गर्दै आफ्नो अलग स्वरूप कायम गरेको पाइन्छ। कथा संक्षिप्त लघु आयाम भएको स्वतन्त्र रचना हो। यसमा विविध तत्त्वहरूको बीचमा अनुनासिक सम्बन्ध भई सिङ्गो अर्थपूर्ण कथाको निर्माण भएको हुन्छ। कथा विधाका लागि नभई नहुने अङ्गहरूलाई कथाका तत्त्व भनिन्छ। कथाका तत्त्व निर्धारणका क्रममा सम्पूर्ण विज्ञहरूको मत फरक फरक पाइन्छ। यसका लागि चाहिने तत्त्वहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। नम्बर 1, कथानक अथवा कथावस्तु। कथालाई निश्चित बाटोमा डोर्याउने प्रमुख माध्यम नै कथानक हो। कथावस्तुलाई अघि बढाउने क्रममा पात्रहरूले गर्ने क्रियाकलाप, घटना आदिको विवरण नै कथावस्तु हो। कथावस्तु आदि, मध्य र अन्त्यको श्रृङ्खलामा प्रस्तुत गरिएको हुन्छ। कथावस्तुमा लेखकको विचार, उद्देश्य र युगबोधले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 2, पात्र चरित्र। चरित्रलाई कथाको प्राण मानिन्छ। पात्रहरूको व्यक्तित्व र उनीहरूको कार्यलाई घटनासँग संयोजित बनाउने पद्धति नै चरित्र हो। चरित्रलाई लिङ्ग, कार्य, स्वभाव, आबद्धता आदिका आधारमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 3, परिवेश वातावरण। परिवेशलाई देशकाल वातावरण पनि भनिन्छ। यसले कथाका घटना घटेको, पात्रहरूले कार्य सम्पन्न गरेको स्थान, समय र वातावरणलाई प्रतिनिधित्व गर्छ। कथालाई उत्कृष्ट बनाउने आधार परिवेश र वातावरण हो। भाषा शैली। कथा रचना गर्ने शिल्पलाई शैली भनिन्छ। भाषा शैली कला पक्षसँग सम्बन्धित कुरा हो। कथालाई कस्ता शब्द, पदावली र वाक्यका ढाँचामा प्रस्तुत गर्ने भन्ने कुरा नै भाषा शैली हो। नम्बर 5, उद्देश्य वा विचार। कथाकारले कथाका माध्यमद्वारा पाठक सामु प्रस्तुत गर्न खोजेको सन्देश नै उद्देश्य हो। कथाको उद्देश्य निर्धारण गर्दा युग सापेक्ष पाठकीय प्रवृत्तिलाई पनि ध्यान दिनुपर्छ। र त्यसै गरी दृष्टिबिन्दु पनि यसको चाहिँ तत्त्व रहेको हुन्छ। कथाकार कुन बिन्दुमा उभिएर कथा भनेका छन् भन्ने नै दृष्टिबिन्दु हुन्छ। दृष्टिबिन्दु आन्तरिक र बाह्य गरी दुई किसिमको हुन्छ। यदि म र हामी जस्ता पात्रहरूको प्रयोग गरिएको छ भने आन्तरिक दृष्टिबिन्दु हुन्छ भने तृतीय पुरुषको प्रयोग गरिएको चाहिँ दृष्टिबिन्दु बाह्य दृष्टिबिन्दु हुन्छ। उपयुक्त तत्त्वहरूमध्ये कथानक, चरित्र, वातावरण कथाका स्थूल तत्त्व हुन् भने शैली, उद्देश्य लगायतका तत्त्वहरू सूक्ष्म तत्त्व अन्तर्गत पर्दछन्। त्यसै गरी कथा र उपन्यासलाई छुट्याउने मूलभूत पक्षहरू के के हुन् उल्लेख गर्नुहोस् अथवा कथा र उपन्यासलाई छुट्याउने प्रमुख पक्षको चर्चा गर्नुहोस् भन्ने प्रश्न छ त्रिवि 2074मा सोधिएको। सुरुमा चाहिँ परिचय लेख्नुहोला। मैले यो सबै पढेर सुनाइनँ किनभने लामो हुन्छ। तपाईँले यसलाई पज गरेर स्क्रिनसट गरेर पढ्नुहोला। सुरुमा चाहिँ तपाईँले कथाको परिचय लेख्ने, थोरै उपन्यासको परिचय लेख्ने, त्यसपछि कथा र उपन्यासमा पाइने समानताका कुराहरू चर्चा गर्ने, जस्तै कि कथा र उपन्यासमा पाइने समानताहरू यस प्रकार छन् भनेर। कथा र उपन्यास दुवै आख्यान विधा हुन्। साहित्यका चार विधामध्ये कथाको सबैभन्दा नजिकको विधा उपन्यास हो। यी दुवै विधाको जन्म पाश्चात्य साहित्यमा 19औँ शताब्दीबाट भएको हो। साहित्यका श्रव्य पाठ्य र श्रव्य दृश्य भेद अन्तर्गत दुवै विधाहरू पर्छन्। तत्त्वगत आधारमा दुवैमा समानता छ। व्याख्यात्मक, वर्णनात्मक र विवरणात्मक शैलीको दुवैमा अवलम्बन गरिन्छ। यसरी लेखेर निष्कर्षमा पनि एक दुई वाक्य लेख्नुहोला। त्यसै गरी अर्को प्रश्न छ, प्राथमिककालीन नेपाली कथाको परिचय दिँदै यसका विशेषताको चर्चा गर्नुहोस् भनेको छ। अब सुरुमा चाहिँ कथाको विकासक्रम अनि तीनवटा कालखण्डमा विभाजन गरेको अनि प्राथमिक कालको समयावधि यो अनि शक्तिवल्लभ अर्यालको यो चाहिँ पहिलो कृति भनेर यसरी चाहिँ परिचय लेख्नुहोला। अनि प्राथमिककालीन कथाका विशेषताहरू यस प्रकार छन् भनेर काल्पनिकता बढी हुनु, सामाजिक प्रवृत्ति अङ्गीकार गर्नु, उपदेशमूलकता नीतिमूलक हुनु, मनोरञ्जनात्मकता हुनु, सरल सहज र स्वाभाविकपन बढी हुनु, अन्धविश्वास र धार्मिक प्रवृत्ति हुनु, भाग्यप्रति विश्वास हुनु, विभिन्न भाषाबाट अनुदित हुनु हो। समग्रमा हेर्दा यस समयका कृतिहरूले समसामयिक समस्याबाट विमुख भई पारलौकिक र जादुगरी अभिव्यक्तिमा मनोरञ्जन र नीतिमूलक प्रस्तुति बोकेका छन्। यी कथाहरूले कथाको स्वरूप निर्माणको पृष्ठभूमि तयार गर्न सहयोग पुर्याएका छन्। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न छ, प्राथमिककालीन नेपाली कथाका उपलब्धिहरूको उल्लेख गर्नुहोस्। सुरुमा परिचय लेख्नुहोला, त्यसपछि यसका उपलब्धिहरूलाई यसरी बुँदामा लेख्नुहोला। यो स्क्रिनसट गरेर पढ्नुहोला पज गरेर। त्यसै गरी यसबाट सोध्न सक्ने अर्को प्रश्न छ, माध्यमिक नेपाली कथाका उपलब्धिहरू पहिल्याउनुहोस् अथवा माध्यमिक नेपाली कथाको यात्राको चर्चा गर्नुहोस्। 2076मा सोधिएको प्रश्न हो। सुरुमा चाहिँ यसको चाहिँ अब माध्यमिक कालको समयावधि लेख्नुहोला। नेपाली साहित्यमा कथा विधाको माध्यमिक कालको सुरुवात विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन भएपछि भएको मानिन्छ। त्यसपछि यो समय विक्रम सम्वत 1991मा गुरुप्रसाद मैनालीको आगमन पूर्व मानिन्छ। यसकालका कथाहरू प्रकाशनमा गोरखापत्रले ठुलो भूमिका खेलेको छ भनेर यसरी यसको परिचय लेख्नुहोला। अनि यस माध्यमिक कालमा चाहिँ कस्ता कस्ता कथाहरू लेखिए, कुन कुन पत्रिकाले चाहिँ भूमिका खेले, अनि कुन कुन पत्रिकामा कुन कुन कथाहरू चाहिँ प्रकाशन भए, के के विशेषता पाइयो भन्ने कुराहरू यसमा लेख्नुहोला। त्यसै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, आधुनिक नेपाली कथाको पहिलो चरणका मुख्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस् भन्ने छ। 2073मा सोधेको प्रश्न हो। पहिला आधुनिक नेपाली कथाको समयावधि लेख्नुहोला। अनि त्यसपछि आधुनिक नेपाली कथामा कुन कुन भनौँ न अब समयमा कुन कुन कृतिहरू प्रकाशन भए, जस्तो कि 1992 सालमा गुरुप्रसाद मैनालीको नासो कथा शारदा पत्रिकामा प्रकाशित भएपछि नेपाली कथाको आधुनिक कालको सुरुवात भएको हो। र यो आधुनिक कालमा चाहिँ विभिन्न धाराहरू चाहिँ देखिएका छन्, जसमध्ये होइन यथार्थवादी धारामा पनि विभिन्न धाराहरू देखिएका छन्। सामाजिक यथार्थवादी धारा भनेर लेख्नुहोला। अनि त्यसपछि यसको चाहिँ सुरुवात कुन कृतिले गर्यो, कुन कुन कृतिहरू प्रकाशन भए, अनि के के विशेषताहरू होइन पाइन्छ, त्यो विशेषताहरू लेख्नुहोला। यो विशेषताहरूलाई चाहिँ अनुच्छेदमा लेखे पनि हुन्छ, बुँदामा लेखे पनि हुन्छ। बुँदामा लेख्यो भने अझै राम्रो हुन्छ। मनोवैज्ञानिक यथार्थवादी धारा भनेर लेख्नुहोला, त्यसको परिचय अनि त्यसको चाहिँ समयावधि, त्यसपछि चाहिँ कुन कृति पहिलो, अनि त्यसपछि के के विशेषताहरू छन् त्यो लेख्नुहोला। समाजवादी यथार्थवादी धारा, त्यसको पनि परिचय, कुन कृतिले सुरुवात गर्यो, अनि त्यसका चाहिँ अन्य कृतिहरू अनि चाहिँ विशेषताहरू लेख्नुहोला। र अन्य धाराहरूको पनि तपाईँहरूले आवश्यकता अनुसार प्रश्नले सोधेअनुसार लेख्नुहोला। यसरी आधुनिक नेपाली कथाको यथार्थवादी धारालाई अध्ययन गर्दा, मूल्याङ्कन गर्दा सामाजिक यथार्थवादी धारा, मनोवैज्ञानिक यथार्थवादी धारा, समाजवादी यथार्थवादी धारा मुख्य रूपमा आउँछन्। यस धारामा गुरुप्रसाद मैनाली, बीपी कोइराला र रमेश विकल मुख्य कथाकारका रूपमा लिन सकिन्छ भनेर निष्कर्ष लेखियो। यसरी तपाईँले जुनसुकै प्रश्न आए पनि यस्तै तरिकाले लेख्नुहोला र अङ्कभारलाई ख्याल गर्नुहोला। दुई किसिमका प्रश्नहरू सोधिन्छ, संक्षिप्त उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न। संक्षिप्त उत्तर आउने प्रश्नमा तिनवटा अनुच्छेद कम्तीमा हुनु पर्यो। तपाईँले लेख्ने जुन टियुको कापी हुन्छ, अक्षर आकार अनुसार एक पेजदेखि डेढ पेजसम्म चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ भने अर्को लामो उत्तर चाहिँ 12 अङ्कभारको सोध्छ, त्यसको उत्तर चाहिँ तपाईँले होइन 2 पेजदेखि 2.5 पेजसम्म लेख्नुपर्ने हुन्छ। र आगामी दिनमा हामीले अन्य पाठबाट पनि सोध्न सक्ने प्रश्न र उत्तर लिएर आउने नै छौँ। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।